हजुरहरूले चाहिँ योपालि हुन गइरहेको बिएनएससीको इक्जाम दिने सोच्दै हुनुहुन्छ भने चाहिँ इम्पोर्टेन्ट जानकारीहरू चाहिँ हजुरहरूले जानिराख्नु पर्नेछ। जस्तै कि यो इक्जाम चाहिँ टोटल 200 मार्कको हुनेछ, जुनमा चाहिँ 180 मार्कको चाहिँ हजुरहरूले नर्सिङमा पढेकै सब्जेक्टबाट क्वेसनहरू आउनेछ भने 20 मार्कको चाहिँ मेन्टल एजिलिटी टेस्ट म्याटबाट चाहिँ क्वेसन आउनेछ। यो इक्जाम चाहिँ फुल्ली एमसिक्यू बेसमा हुनेछ। त्यो भनेको एउटा क्वेसनको चाहिँ चारवटा अप्सन हुनेछ र हजुरहरूले चाहिँ करेक्ट अप्सनमा चाहिँ टिक लगाउनु पर्नेछ। र यो इक्जाम दिँदाखेरि चाहिँ हजुरको 0.25 को चाहिँ नेगेटिभ मार्किङ पनि हुनेछ। र यो इक्जाम पास गर्न चाहिँ हजुरले 50 पर्सेन्टाइल, पर्सेन्टेज होइन कि पर्सेन्टाइल लिएर आउनु पर्नेछ। र यो भिडियोमा चाहिँ हामीले पर्सेन्टाइल कसरी क्यालकुलेट गर्छौँ भनेर पनि बुझ्छौँ। तर हजुरहरूले यो 50 पर्सेन्टाइल लिएर आउनुभयो भने मात्रै बाहिर एब्रोडको लागि पनि हजुरहरूले चाहिँ ब्याचलर इन नर्सिङ पढ्न जान सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ 80 मार्क लिएर आएर 200 ऱ्याङ्कमा पढ्नु भएको छ र टोटल इक्जाम दिने स्टुडेन्ट चाहिँ हजुरहरूको 1000 हुनुहुन्छ भने चाहिँ 1000 माइनस 200 गरेर चाहिँ हजुरहरूको 800 हुन्छ। 800 divided by 1000 into 100% गर्दाखेरि हजुरहरूको 80 पर्सेन्टेज आउँछ, जुन भनेको चाहिँ हजुरको 80 पर्सेन्टाइल हो। र हजुरहरूको चाहिँ यो 80 पर्सेन्टाइल भनेको चाहिँ हाम्रो 50 पर्सेन्टाइल भन्दा बेसी भएको भएर चाहिँ हजुरहरू चाहिँ मेरिटमा पनि आउनुभयो र पास पनि हुनुभयो। बिएनएसको इक्जाममा चाहिँ हजुरहरूको पर्सेन्टाइल सिस्टम हुन्छ, नेगेटिभ मार्किङ पनि हुन्छ। सो यो कसरी तयारी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ स्मार्ट एकाडेमीले यही मङ्सिरको 30 गतेबाट आफ्नो अनलाइन क्लासेसहरू चाहिँ सुरु गरिरहेको छ। सो आज नै कल गरेर हजुरले आफ्नो सिटहरू कन्फर्म गर्न सक्नुहुन्छ।